अवश्य पनि मैले टेलिभिजनमा देखेको छैन त्यो गीत, जुन मैले डिजिटल अडिसन, भोइसको डिजिटल अडिसनमा मोबाइल अडिसन दिनुपर्छ, जुन गीत चाहिँ भोइसको म्युजिक डाइरेक्टरले मात्रै सुन्नुहुन्छ र हामीलाई सिलेक्ट गर्नुहुन्छ, त्यो बेलामा गाएको गीत छ। त्यो गीत सबैजनाको लागि, सबैजनाको लागि म त्यो प्रस्तुत गर्न चाहन्छु।
सबैलाई सुनाइदियो। चुप चुप।
पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरु बाटो, हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा हो। हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा, पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरु बाटो।
आमा रुनु भएन, आमाकै लागि गाए जस्तो यो गीत होइन त्यो। तपाईँहरूले यही गाउँमा छँदाखेरि घाँस दाउरा गर्नुहुन्थ्यो, आमैकै लागि गाए जस्तो गीत यो। आमालाई यो गीत गाउँदा जहिले आँसु आउँछ होला पक्कै पनि, छोराले मेरै लागि गाइदियो कि भन्ने जस्तो।
हजुर, जहिले गाउँदा नि आँसु आउँछ छोराले। सानैदेखि त भैलो खेल्दा नि सानैमा खेल्थ्यो, अनि गीत गाउन लागि परेको परे अरे अहिले यस्तो।
घाँस दाउरा स्याउला गरेर हुर्काएको छोरो यहाँसम्म पुग्दाखेरि पक्कै पनि खुसी लाग्छ आमालाई।
हजुर, धेरै धेरै खुसी लाग्छ।
बुवाका आँसु पनि देखेँ मैले यो गीत गाउँदा, स्याउला होइन घाँस दाउरा गाई गोरु पालेरै छोरो हुर्काउनु भयो।
होइन, मैले यथार्थ भन्नुपर्दा बाबु, हामी दुई दम्पतिले पाएको जस्तो छोरा सायद कसैले जन्म दिएकै छैन होला। यत्रो उमेरको छ यो छोरा, मैले केही भन्ने हो भने कुनै कुनै नराम्रो जवाब फर्काउँदैन उसले। यति ज्ञानी, शास्त्रमा भनेपछि नवराज भनिकन भन न, यो छोराको कुनै सीमै छैन, यस्तो छोरा कसैले पाएकै छैन। हामी त्यति गौरवमा छौँ। त्यति यो छोरामा बैगुण भन्ने कुनै पनि छँदै छैन। यति गुणै गुणले परिपूर्ण हो मेरो छोरा। सायद त्यही भएर नै कुनै पनि बच्चाहरू माथि पुग्नुको लागि विशेष गरेर उसको बुवाको र मुवाको चाहिँ हृदयबाटै आशीर्वादको आवश्यक पर्छ। हामीले जन्म दिएबाटै उसलाई चाहिँ यति आशीर्वाद दिएका हौँ कि त्यो आशीर्वाद आएर बल्ल अहिले देखियो। हामी असाध्यै खुसी छौँ। जय विजय अजय, उहाँ सिडी विजय अधिकारी, उसले यो सिडी विजय नाम राखेको उसले आफैले, जस्तै हैदराबादमा एनटी रामाराव भन्ने नेता हुनुहुन्थ्यो, उसले सोध्यो मलाई यो एनटी रामारावको अर्थ के भनेपछि एनटी भनेको उसको बुवा आमाको नाम हो। के भनेको थियो, भोलिपल्ट उसले सिडी राखेर आयो। उसको म्युजिकमा पनि सिडी म्युजिक क्रिएसन, आफ्नो केही पनि छैन। उसले
सी बुवाको नाम चन्द्रकान्त, डी मम्मीको
चन्द्रकान्त।
मैले पनि त्यही बुझेर तपाईँलाई सोधेँ।
हजुर,
हजुर, एकदम।
उसको आफ्नो परिचय नै छैन, खालि हाम्रै परिचय छ। सिडी भनेपछि खालि उसले जहाँ पनि नाम लिन्छ चन्द्रकान्त दुर्गादेवी।
तिनजना जोडिनु भएको छ आफ्नै नाममा, धेरै संसारले तिनैजनाको नाम चिनेको छ।
लास्टमा उसको सिडी विजय भनेपछि हजुरको चाहिँ नि सी भनेको चन्द्रकान्त, डी भनेको दुर्गादेवी, बी भनेको विजय, सिडी।
कति गुण भएको छोरो पाउनु भएको त तपाईँ।
धेरै धेरै मेरो छोराहरू तिनटै गुणै गुणको पुरा।
ओके, अघि यताबाट आएको थियो लास्टमा गाएको गीत भनेर, त्यो गीत गाइदिनुहोस् र हामी क्लोज गर्छौँ।
प्रथम कोच प्रमोद खरेलज्यूको गाना मैले गाएको,
आज पनि यहाँ गाउँको यहाँ आमाहरू हुनुहुन्छ, सबैजनाले त्यही गीत सुन्न इच्छुक गर्नु।
उहाँको इच्छा अनुसार म त्यही नै प्रस्तुत गर्छु। ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेरा हेरा चढ्न थालिन्, हेरा हेरा चढ्न थालिन् बैसाखको काली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा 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 ओए झुमा झुम्का वाली। Thank you.
कति राम्रो, सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी कुरा गऱ्यौँ, यस्तो खुसीको माहौलमा।
भइसकेपछि नेपालमा भएको 93 हो।
यो पहिलोचोटि
भयो फोटो। हजुरले दुई शब्द राखिदिनु पऱ्यो, कस्तो लागेको छ तपाईँलाई यसरी सिडी विजयले जितेर आउँदाखेरि?
एउटा कुरो नेपालीले जित्दा नि खुसी हुनु पर्थ्यो, त्यसमा अब पोखरेलीले नै जित्दाखेरि त यो एउटा पोखराको नै विजय र पोखराको नै एउटा पहिचान र एउटा पोखराको महत्त्व अझै झन् बढेको र यो चाहिँ बढाइलाई चाहिँ तल झर्न नदिने गरिकन यस्तै त्यस्तै गरेर अरू अरू नागरिकहरू पनि अगाडि बढाउनु भन्ने हाम्रो शुभकामना हो।
जस पहिलादेखि जित्नुहुन्छ भन्ने कतिको आशा लागेको थियो, तर आज आउँदाखेरि कस्तो फिल भयो?
होइन, यो अन्तिम अवस्थामा पुग्दा पुगिन्जेल चाहिँ हाम्रै जित्छ भन्ने हुँदो रहेछ कि।
एकदमै खुसी हुनुहुन्छ।
हार्यो भने पनि हारे छैन भन्ने फिलिङ हुन्छ क्या। तर यहाँ जितिसकेपछि त झन् नहुने कुरै भएन।
भइहाल्यो।
गइरहेको छ। त्यसमा पनि एउटा हाम्रो अब अस्ति भर्खर एउटा चाहिँ पोहोर चाहिँ बुद्ध लामाले जितेको थियो, अब अहिले सिडी विजयले जितेको छ, अब विक्रम बरालले पनि जित्नको लागि तयारीमा छ। भन्न खोजेको के भन्दा पोखरा यति बेला चाहिँ जितमय भएको छ। हरेक रियालिटी सोमा हाम्रो प्रतियोगीहरू फाइनलमा गइरहँदाखेरि बहुत खुसी छौँ हामी पोखरेली यसपालि चाहिँ।
पोखरेली एक से एक रहछन् भन्नु पऱ्यो।
होइन, कलामा पनि गलामा पनि अनि परिआउँदा भोटमा पनि।
सिडी विजयले बताइदिनुहोस् न, कस्तो लागेको छ तपाईँलाई यस्तो माहौल यहाँ पोखरा आउँदाखेरि, यति तातेको छ, यस्तो होइन, यति उल्लासका साथ तपाईँलाई स्वागत गर्नुभएको छ सबैजना।
धेरै नै खुसी छु र म मेरो जितको जुन श्रेय, मेरो जितभन्दा पनि यहाँ सबैजनाको जित भइसकेको छ र यसरी खटिदिनु भएको थियो पोखराबाट मलाई जिताउनको लागि र आज त्यो टाइटल जितेर आउँदाखेरि मैले आज चाहिँ बल्ल टाइटलको महत्त्व बुझेको छु। आज मैले बल्ल टाइटल जिते जस्तो महसुस भएको छ।
पोखरा आइपुग्दा बल्ल टाइटलको महत्त्व र एउटा गौरव फिल,
गौरव फिल्म जसरी मेयर साहबको तर्फबाट यसो सम्मान पाएको छु, मैले अभिभावकत्व पाएको छु, मलाई एकदम गौरवान्वित महसुस भएको छ र मैले अहिले जितेँ। अब पोखराको शानको लागि, पोखराको इज्जतको लागि मैले के गर्नुपर्छ मेयर साहबबाट हुकुम भयो भने म त्यो जे पनि गर्न तयार छु र सम्पूर्ण पोखरेली तर्फबाट जे हुन्छ, मलाई सल्लाह सुझाव जे हुन्छ, म जे गर्न पनि तयार छु। पोखराको शान बन्न अझै झन् कम्मर कस्नेछु।
शुभकामना रह्यो यहाँको।
यहाँ यो त अहिले सुरुवात मात्रै छ, धेरै सिँढीहरू चढ्न अझै बाँकी छ जस्तो लाग्छ मलाई, होइन? यो सिँढीमा के अरे आफ्ना पैरहरू पैतालाहरू नलरबराउँ, जसरी चाहिँ पोखराको एउटा शान छ त्यसरी नै शान कायम राख्न सक्नुभयो भने अहिले त हामीले खुसी व्यक्त गरेका छौँ, शुभकामना दिएका छौँ। यो शुभकामना र चाहिँ खुसी बडो गह्रौँ छ जस्तो मलाई लाग्छ। किन भन्दा भोलि यसलाई राखिसक्न अझ धेरै लामो बाटो यात्रा गर्नु छ। यो यात्रामा अहिले यहाँ त यो अरू अन्त पनि शान राख्न सक्नुहोस् भन्ने हाम्रो साथ महानगरपालिकाको शान, अनि फेरि के अरे विश्वमै 10औँ स्थानमा प्राकृतिक रूपमा राम्रो सहर यो। अब पोखरा 6वटा महानगरपालिकामा सुन्दर महानगरपालिका र सभ्य नागरिकहरू बसोबास गर्ने महानगरपालिका भएर हाम्रो चाहिँ उहाँ पनि अब पक्कै पनि त्यो शानलाई बोक्न सक्ने क्षमता राख्नुहुन्छ भन्ने हाम्रो शुभकामना छ।
यो सँगसँगै अब यहीँबाट विक्रमजीले जित्दै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना दिनु पऱ्यो।
होइन, उहाँलाई त शुभकामना नदिइराख्दैन, हामीले दिइरहेका छौँ। किन भन्दाखेरि अब अझै पनि के भन्छ तपाईँले भनिहाल्नुभयो मात्रै होइन कि हाम्रो अन्तरात्माबाट नै उहाँप्रति विजयको शुभकामना टक्राइरहेका छौँ र शुभकामना मात्रै होइन, महानगरपालिकाले आवश्यक पऱ्यो भने
अर्को जित पनि आउनेवाला छ।
होइन सहयोग गर्न पनि तयार हुन्छ। धन्यवाद।
ल धन्यवाद।
धन्यवाद।
सरहरूलाई धन्यवाद।
आउँछ।